यस्तो बाइक भए पो हल्का मजा हुन्थ्यो। खस्यो क्या हो मुर्दाहरू त। ओ दिदी हजुर, ए भेटिसक्यो नि त अर्को चुडेल नि। हेलो दिदी नमस्ते। स्कुल जनविकास स्कुल कहाँ हो? ल फेरि पनि नमस्ते छ है साथीहरू सबैजनालाई, welcome छ मेरो नयाँ भ्लगमा। आज चाहिँ त्यही हो, फेरि पनि भिडियो बनाउँदैछु होइन, भ्लग बनाउँदैछु। अहिले चाहिँ 3 बजिसक्यो लगभग। किन हिजो पनि भिडियो बनाउन पाएन, आज पनि भ्लग बनाउने कि नबनाउने भनेर सोच्दा सोच्दै होइन, अब 2 दिनमा एउटा त जसरी नै हाल्नुपर्छ भनेर चाहिँ जस्तो हुन्छ त्यस्तै बनाउने कोसिस गरिरहेको छु है। अगाडि भाइले हेरिरहेको छ कि त्यही भएर मलाई हल्का हाँस उठ्यो हो। के गर्न आएको भन्थ्यो त भाइ?
म के गर्न आएको भने, म अब के गर्न आएको भने त नि अब गुरुनिर आएको नि, अब गुरुसँग टक्क गएर ट्रेनिङ गइन्छ होइन, अब त्यही हो नि, त्यही हो।
अलि ठुलो स्वरले भन न। त्यही हो, भाइ चाहिँ फेरि गजेडी हो, अनि त्यही भएर हल्का बोल्नलाई यस्तो नाटक गर्छ कि बढी।
ओए
अनि उसले चाहिँ
त्यसो नभन्नु न, नभन्नु न,
यस्तो हुन्छ। अहिले म चाहिँ मोटो भ्लग गरेर स्कुल जाने सोचिरहेको थिएँ, अनि भाइले चाहिँ एकछिन बाइक चलाउँछु भन्यो, बिच बाटोसम्म उसले चलाउनु दिन्छु, अनि मैले चलाउनु पर्ने हुन्छ। अनि मेरो आजको लुक्स चाहिँ हेर्न सक्नुहुन्छ है,
त्यस्तो नभन्नु न। मेरो भान्जाले हेर्छ के भ्लग।
टक्क लाएर मलाई हल्का देखाएर खिचाइ
फोटो खिच्ने
होइन, भिडियो नै हो क्या। म चाहिँ जान्छु अब, हेर्दै गर्नु होला है। स्कुटी आयो नि त त्यही भएर। अनि कस्तो देखिरहेछ, अनि यो चाहिँ थाहा होला होइन, यो चाहिँ ब्ल्याक बेल्ट हो, म ब्ल्याक बेल्ट होल्डर है। यो चाहिँ हानिदिन्छु टक्क लाएर। अनि टक्क यो चाहिँ अब बाइक चाहिँ यहाँ छ है। अब मेरो साथी भने पनि बुढी भने नि यही हो होइन, पहिलेदेखि मैले भ्लगमा टक्क लाएर आएर भनिरहेको हुन्छ। खासमा मेरो लुक्स देखाउन खोजेको हो होइन, कस्तो देखिरहेछ, अनि अलि राम्रै देखिरहेछ होला होइन। एकदम हुन्छ नि यो बडी चाहिँ मेरो एकदम स्लिम छ क्या, स्लिम भन्छ नि यो कुनै यो गाँजा खाएर अनि त्यसपछि यो के भन्छ यो खाना नपाएर यस्तो स्लिम भएन क्या। यो चाहिँ एकदम मेहनत गरेर दिनमा बिहान बेलुका गरेर 2-2 घन्टा 4 घन्टा मेरो एक्सर्साइज हुन्छ, त्यही भएर मात्र यस्तो देखाएको साथीहरू होइन। अन्यथा नलिनु होला, फुर्ती लाउन खोजे होइन, म पनि अब दुःख सुख गर्ने मान्छे हो, ठिकै छ। अब सिधै भाइको पछाडि बसेर भिडियो गर्छु ल।
हुँदैन होला फेरि।
ल त्यही हो है, भाइले बाइक स्टार्ट गरिसक्यो। अनि मेरो सिट चाहिँ यहाँ छ, बस्न लागेको, टक्क बस्न पनि दिएन है। मेरो लुक्स चाहिँ यहीँ छ। अनि अब त्यही हो गाइस, म चाहिँ जान्छु। त्यही हो कि मैले भिडियो नबनाउनुको मेन झमझम, मैले बिहान ट्रेनिङ गराएर आइसकेपछि चाहिँ मेरो खासै केही काम पनि हुँदैन, अनि म चाहिँ रुममै बसिरहेको हुन्छु होइन प्रायः। अब बढीमा म बाहिर निस्क्यो भने चाहिँ यसो अब चौरतिर गइरहेको हुन्छु, नभए त म रुममै भएर हुन्छ क्या, त्यही फोन चलाउने यसो बसिरहेको हुन्छ। अहिले खासै पढाइहरू पनि त्यति भइरहेको छैन नि त मेरो, त्यही भएर है। अब चाहिँ नयाँ नयाँ भिडियोहरू आउँछ, किनभने अब भोलि चाहिँ हामी टक्क लाएर पोखरा हुँदै नेपालगञ्जसम्मको यात्रा पनि गर्न लाग्छौँ। नेपालगञ्जमा चाहिँ किनभने हाम्रो यो हापकिडोको चाहिँ हाम्रो सेकेन्ड प्रोफेसनल नेसनल च्याम्पियनसिप हुन लाग्छ, त्यही भएर हो है। अनि अहिले जाँदैछु। हेलमेट चाहिँ स्टिल बर्डको है, स्टिल बर्डको 4500 तिर हेलमेट हो फेरि। अब स्कुल जानुपर्ने हुन्छ, अनि त्यहाँ ट्रेनिङ सेनिङ गराएर फेरि फर्किनु पर्ने हुन्छ। त्यस्तै हो, अरू त ठिकै छ। तपाईँहरूलाई के कस्तो छ होइन, सन्चै हुनुहुन्छ होला। अब टक्क लगाएर गर्दै गर्नु, काम गर्नुपर्छ आफ्नो काम चाहिँ।
हाम्रो साथी भाँडा बाल्दै रहेछ कि। अनिसाको साथी भाँडा बाल्दै बसिरहेको रहेछ।
के भने?
अनिसाको साथी भाँडा बाल्दै बसिरहेको रहेछ उनीहरूले।
ए देखाएको थियो।
ल ल गाडीमा तामा
मेन कुरा किन डर लाग्छ भने भाइको चाहिँ फेरि यो के भन्छ अरे लाइसेन्स छैन क्या, अनि त्यही भएर हल्का अब केही भइहाल्यो भने त म पर्छ नि त लाइसेन्स नभएपछि होइन। त्यही भएर अलिअलि उसले चलाउँदाखेरि हल्का भन्छ नि अब राम्रै चलाउँछ चलाउनु त, तर लाइसेन्स नभएपछि अलिकति ऊ हुन्छ कि।
त्यतिखेर तपाईँ बस्नु।
चोकमा आइपुग्यो, आइपुग्न त।
मेन कुरा के हो भनेपछि अब यहाँ चाहिँ बजारमा चाहिँ यही हो होइन, जहिले आइरहेको हुन्छ एउटै ठाउँ चाहिँ कति पटक देखाउनु। अब मेरो भ्लग नचल्नुको कारण चाहिँ के हो भने अब मलाई केटी जिस्काउन पनि आउँदैन।
बात तो सही है।
अब सिम्पल तरिकाले हिँड्ने हो, आफ्नो काम गर्ने हो, त्यही देखाउन खोजे मात्रै हो। त्यही भएर पनि नचले हो कि वास्तवमा भन्नुपर्दा चाहिँ। ल हेर्न सक्नुहुन्छ है भ्यू चाहिँ कस्तो आइरहेको छ भनेर टक्क लाएर। जस्तो छ त्यहाँ हरन बजाउन। अब ट्रेनिङ जान लागेको एउटा बहिनी चाहिँ यहाँ भेटिसकेको छ, अब उसलाई पनि लानुपर्ने हुन्छ। आइरहेछ पछाडि। हजुर मिस नमस्कार।
नमस्कार।
ओए बसन्ते।
अब यहाँबाट चाहिँ ट्रिपल रोड जानुपर्ने हुन्छ। ए भेटिसक्यो नि त अर्को चुडेल नि, बस। ट्रिपल रोड टक्क लाएर मोटो भ्लग बनाउँदै बस्यो, राम्रोसँग बस्यो भयो। हामी चाहिँ हिँडिसक्यौँ है। अब बोल्दै जानुपर्छ बिस्तारै, स्पिड त अब गर्न हुँदैन, धेरै स्पिड चलाउनु पनि हुँदैन। मेन कुरा तपाईँहरू पनि राइड गर्दै हुनुहुन्छ भने चाहिँ बिस्तारै स्लो राइड गर्नु होला, किनभने अब के हो अरे
धुनु हो।
मेरो केही लुगा धुया छैन, भोलि नेपालगञ्जमा के लाउने होला, एउटा हाफ ज्याकेट किनिदेऊ न है अनिसा, होइन कि टक्क तिमीहरू होइन क्या सबै खेलाडीहरू मिलेर होइन गुरुलाई एउटा गिफ्ट दिँदैमा के हुन्छ, सबसँग 100-100 रुपियाँ उठाउने होइन, एउटा ज्याकेट किन्ने क्या।
बेच्न पर्यो नि। कुनमा के अरे तपाईँको बर्थडेमा चाहिँ
ए पहिले भनेर सरप्राइज गर्छ हो, सरप्राइज पनि भनेर गर्छ हो।
होइन बे, हाउ यति बेला तपाईँको बर्थडे कहिले हो त्यो मात्रै भन्नु न।
मेरो बर्थडे आउनु लागिसक्यो अब, यसकै 27 गते हो, यसकै 27 गते हो के।
के सरप्राइज गर्छु?
अब ओ दिदी हजुर, ए चिन्छ र, नमस्ते हजुर।
बहिनी हो गाई, मेरो बहिनी हो भाइ।
आज चाहिँ केटी जिस्काउँदै जाने हो कसम। के छ साथीभाइहरू, आज चाहिँ म हल्का एक दुईजना जिस्काउने प्रयास पनि गर्ने होला होइन, तर गुरु जस्तो मान्छे भएर फेरि अलिकति ऊ देखाउनु पर्ने हुन्छ क्या, डिसिप्लिन देखाउनु पर्ने हुन्छ, अनि त्यही भएर मात्रै हो।
जान त बिहान।
बोला हो, तिमीहरू बोलेको सुन्दैन, पछाडि बोलेको केही सुन्दैन, मसँग माइक छैन नि त अहिले, त्यही भएर अनि यो भ्लगमा बोलेको पनि प्रश्न सुन्दैन के। आज चाहिँ मौसम एकदम उ छ के, एकदम के भन्छ अरे पुरै त्यो तुवान लाग्यो जस्तो छ, अनि एकदम जाडो पनि छ, अनि त्यही भएर अब झन् काठमाडौँतिर त झन् बढी ऊ छ होला, के अरे चिसो छ होला होइन। काठमाडौँ बस्ने सबैजनालाई चाहिँ अलिकति एक दुई दिन बरु काम नगर्नुहोस् होइन, केही फरक पर्दैन, तर अब यस्तो मौसममा चाहिँ हल्का घरमै बस्नुपर्छ।
तपाईँले भनेर हुन्छ काम गर्न नगर्ने।
जे जस्तो भयो भने अब हुन्छ नि त, गर्न नसके पनि अब भनेर त गर्नु पऱ्यो नि त। बेसी सहरको भ्यू पनि देखाउने प्रयास गर्नेछु म, बेसी सहर बजारको। यस्तो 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 बाइक भए पो हल्का मजा हुन्थ्यो। खस्यो क्या हो मुड गर्दा।
अहिले नि यो।
दाइ म दाइलाई
क्रस फायर जस्तो कराउन मन लागिरहेको छ, के गर्नु तर क्रस फायर जस्तो होइन मेरो, तर टायरमा हल्का हावा कम छ के। अब तिमीहरू दुई दुईजना बसिहाल्यो। अब भोलि चाहिँ टक्क बिहान 8 बजे भनेको छु, सबैजना 8 बजे जम्मा हुने।
9 बजे भने
अब म त के गर्नु खै।
यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please subscribe my YouTube channel, किनभने यस्तै छ, सङ्घर्ष गरिरहेको छु होइन, ठिकै छ, अरू कुराहरू ठिकै छ, यस्तै छ।
subscribe गरिदिनु होला।
तपाईँहरू पनि अब आफ्नो काम गर्नुहोस् होइन, हरेक किसिमले अब आफ्नो तरिकाले लागि पर्नुहोस्।
हात नलागेको पाएको छैन।
बाइक एकदम मलाई दुःख लागेको कुरा चाहिँ के हो भने हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हाम्रो सभापति रवि लामिछाने दाई भनौँ न, म त एकदम रेस्पेक्ट गर्छु दाईलाई चाहिँ होइन। म धेरै भिडियो हेर्छु रवि लामिछानेको। उहाँलाई चाहिँ अहिले विभिन्न तरिकाले चाहिँ षड्यन्त्र तरिकाले चाहिँ अब फसाइरहेछ अब सबै पार्टीहरू मिलाएर होइन। अब यदि रवि लामिछानेलाई चाहिँ छिटो रिहा गर्नु पऱ्यो होइन भने चाहिँ फेरि मेरो तर्फबाट पनि राम्रो हुने छैन। यो चाहिँ बेसरको भ्यू हो होइन, भारी पछाडि छ यस्तो उहाँबाट बसिरहेको छ। भाइ यता त यसको भान्जाले हेर्छ है बेलुका, भान्जा सब्सक्राइब गर ल।
हेलो हेलो
को भन्छ?
यसको भान्जा कराते होल्डर हो फेरि।
भान्जा रिवाज भाइ ब्लगमा मलाई के अरे सब्सक्राइब गर्ने
कहाँ अनि अहिले लाइभमा बोले जस्तो अहिले भनेर हुन्छ त। बोका हेर्ने हो गाइज, बोका यहाँ चाहिँ बोका चाहिँ बोका
बोका होइन रिकाएको बोका
बोका अनि त्यो भेडा बोका हो।
भेडा हो, भेडा हो र बोकै हो नि। यस्तै छ मेरो लाइफ चाहिँ यसरी नै चलिरहेछ। अब म केही समयमा अब नेपालगञ्जबाट फर्किसकेपछि चाहिँ काठमाडौँ पनि जान्छु होला, साथीहरूले भेट्न बोलाइरहेछ। अनि राइट जाने हो, टक्क लगाएर भ्लग हाल्ने हो। अहिलेलाई चाहिँ यस्तै छ, रुमबाट स्कुल जाने, स्कुलबाट घर आउने। तपाईँहरूले सोच्नुभयो होला फेरि होइन, अब के अरे स्कुल भन्दै अस्ति त एकछिनमै पुगेको थियो, आज टाढो रहेछ भनेर। मेरो चाहिँ दुईवटा स्कुलमा छ अहिले। यो चाहिँ जिप हो फेरि केटा हो।
ओहो, मान्छेहरूले त चिनाइ छैन।
अनि
एक दिन तपाईँ म राइड जानु मन
राइड त जानुपर्छ भाइ, के गर्नु, तिमी पैसा निकाल्दैनौ।
मैले जाउँ न एक दिन।
राइड त जान मन छ नि भाइ, के गर्नु।
गेमबाट आएपछि जानु जाने हो कि म गयो भने
घले गाउँ नि जानु छ टक्क लाएर होइन।
जाने हो जित्ने हो। अनि त्यसपछि
मेरो बाइक देखिरहेको छु कि छैन होला है। ओइ एनएच
के हाउस के हाउस क्या हो
आज झन् म अलिकति हुन्छ नि बाटोमा यसो राम्री गर्ल्स हुन्छ नि दिदीबहिनीहरू भयो भने यसो जिस्काम्ला भन्ने सोचेको थिएँ।
दिदीबहिनीले मुखबाट दिदीबहिनी जिस्काउनु
तर मलाई हो कि केटी भन्न र यो केटी भन्न लास्टै अप्ठ्यारो लाग्छ कि, दिदीबहिनी भन्दै ठिक हो कि। अब जिस्काउने होइन, जिस्काउने भन्ने बित्तिकै यस्तो नेगेटिभ थिङले जिस्काउने होइन नि त, पोजिटिभ थिङ।
Oh my God!
हेलो दिदी नमस्ते, जनविकास स्कुल कहाँ हो? जाँदादेखि उता हो। दुईजना दिदीबहिनी हो? हो माटोमा नखेल ल, घर जाऊ ल, चक्लेट ल्याइदिन्छु अहिले।
माटोमुटी खेलेको? माटोमुटी खेल्न ल।
बाह्र ल्याउनु न।
हाँ ओइ बाख्रा टन्नै रहेछ। के के देखिरहेको छ छैन केही पनि थाहा छैन, मोबाइल अगाडि राखेको छु, मोटो भ्लग बनाएछ है, केही देखाएको छैन। अहिले हेर्नुपर्छ के के देखेछ भनेर। म त यस्तो हो क्या फेरि साथीभाइहरू होइन, अब जम्मा मेरो धेरै सब्सक्राइब पनि छ। ल यहाँ भाइहरूसँग फेरि यहाँ एउटा गेम खेल्न लाग्यो है। ल पख एकछिन, ल ल स्टार्ट गर ल। जसले हान्यो नि अलिक बेसरी हाने, अलिक बेसरी हाने, बेसरी हान हान,
ल।
जसले हान्यो नि बेसरी हाने, बेसरी हान। चिनिसक्यो?
मलाई हान्नु पऱ्यो नि त एकचोटि मान्छे।
ल अहिले चाहिँ म राइट साइड गरेर पनि आफ्नो ड्युटी सकाएर पनि रुममा आइसकेको छु साथीभाइहरू। अब चाहिँ भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ। अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है त।